स्मार्ट कार्ड त झन् खतमै भयो, प्रिन्ट गर्न सकेको छैन उनीहरूले, त्यसैले पुरानै ठिक छ अहिले त।
1.5 वर्ष भइसक्यो, अहिलेसम्म लाइसेन्स आएको छैन होइन। तर प्रब्लम त मलाई आजसम्म पनि प्रब्लम त भएको छैन, र पनि अब यो 1.5 वर्ष लाग्नु भनेको त धेरै लङ टाइम हो नि त होइन। कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ होइन। मतलब यातायात मन्त्रीले होइन, जुन अब सम्बन्धित मन्त्री हुन्छ नि त यातायातको, त्यसले चाहिँ पहल गर्दाखेरि राम्रो होला र जनताहरूले पनि थोडा बहुत यसको विषयमा चाहिँ चासो लिएर थोडा बहुत चाहिँ विरोध गर्दाखेरि राम्रो होला कि जस्तो लाग्छ।
यो त हामीले त गर्ने होइन, हामी त मजदुर हो नि, माथिको निकायले गर्ने हो नि त। यो चाहिँ एकदम पीडा नै छ। अब हामीले चाहिँ गरेर यो रिन्यू नगऱ्यो भने जरिमाना पर्छ नि। अनि सरकारले चाहिँ 2 वर्ष नदिए नि केही गरेन, उसलाई केही पनि भएन सरकारलाई चाहिँ।
अनियन्त्रित देश र अनियन्त्रित मान्छे भएपछि जे गरे नि हुने भइसक्यो। अब लाइसेन्सको मान्छेको रिन्यू गर्ने बेला पनि लाइसेन्स चाहिँ आएको छैन भन्ने अवस्थामा चाहिँ देश गइरहेछ। अब कसलाई के भन्ने भने हामी त निराश भइसक्यो, कसैलाई केही नै भन्नु नसक्ने बेला भइसक्यो। सरकारले गर्न त सबै कुरो गर्दै हुन्थ्यो, तर केही पनि गरेन के, केही नै गरेन। सरकारसँग त गुनासो पोखेरै साध्य नै नहुने भइसक्यो।
पैसा लिने बेला लिइसक्यो, अब मतलबै गर्दैन। हामीले त 3000 बुझाइसकेँ, एक वर्ष भइसक्यो, के गर्ने फेरि 7-8 महिनापछि आऊ रे।
2 वर्ष हुन लागिसक्यो, लाइसेन्स अहिलेसम्म दिनुभएको छैन। जहिले आयो भने प्रिन्ट भएको छैन भन्नुहुन्छ, त्यही त हो नि, अरू समस्या त के त यातायातले गर्नुपर्ने कुरा हो होइन, त्यो त गर्नुपर्ने कुरा, त्यो त समयमा प्रिन्ट आउट गरेर दियो भने हामीले समस्या हुन्थेन। अब हामी साधारण बिल बुक बोकेर गएको छैन भने यो देखायो भने ट्राफिकले पनि मान्दैन, अनि बिल बुक लिएर आउनु भन्नुहुन्छ, त्यही त हो नि, अरू समस्या त के भन्नु।